नमस्ते, आज म तपाईहरुलाई चापागॉंउ र टिकाभैरवको बीचमा पर्ने आनन्दवन हस्पिटलको जंगलको वरिपरिको बाटोको दृश्यहरू म तपाईलाई यहाँ जस्ताको तस्तै राख्नेछु। म अब टिकाभैरवको यो स्थानबाट मैले मेरो यात्रा सुरु गरेको छु। मैले तपाईलाई यहाँ जस्ताको तस्तै यो 11-12 गतेको अविरल वर्षाले यहाँको जमिन कसरी खसेको छ, बाटो कसरी अवरुद्ध भएको छ, मैले यहाँ जस्ताको तस्तै राखेको छु। हामी धेरै टाढा जानु पर्दैन, ललितपुरको चापागॉंउ नजिकै रहेको चापागॉंउ र टिकाभैरवको बीचमा पर्ने यो आनन्दवन हस्पिटलको जङ्गलको भागको सडक हो। हेर्नु, यसरी चाहिँ पहिरो गएको छ। यो मैले करिब 12 गते भएको यो सडकको यो अवस्था मैले आज करिब 6 दिनपछि मैले यो दृश्य लिएको छु। 6 दिनपछिको दृश्यमा पनि यस्तो चाहिँ देखिन्छ। यति धेरै चाहिँ अवरोध भएको छ। यो 10 गते, 11 गते, 12 गते लगातार परेको पानीले गर्दाखेरि लगातार झरेको पहिरो हो यो। यहाँ माथि चाहिँ आनन्दवन हस्पिटल पर्दछ। म अलिकति यहाँ आनन्दवन हस्पिटलको भित्र पनि यसरी चाहिँ पहिरो गएको थियो। हेर्नु, म यहाँ माथि गएर म तपाईँलाई जस्ताको तस्तै देखाउँछु। यहाँ यसरी चाहिँ माथिदेखि चाहिँ पहिरो झरेको छ। अरू ठाउँमा पनि यसै गरी नै माथि माथिदेखि नै यसरी पहिरो झरेको कारणले गर्दाखेरि यो सडक पुरै अवरुद्ध भएको थियो। एकदमै रातो माटो, लेदो माटो, कतै चाहिँ पुरै ढुङ्गा चाहिँ झरेको छ यो सडकमा। यसरी माथिदेखि नै पहिरो झरेको छ। यो थोरै तपाईँको चाहिँ करिब 1.5-2 किलोमिटरको भागमा यसरी चाहिँ पहिरो चाहिँ झरेको छ। हामीले यही पहिरो हेरेर पनि हामीले चाहिँ अरू अरू स्थानमा कस्तो भएको छ भनेर हामी आफैले चाहिँ अनुमान गर्न सक्छौँ। म अहिले यहाँबाट पनि निस्केर म यो सडक मैले तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यहाँ यसरी पहिरो माथिदेखि नै पहिरो झरेको छ, पुरै बाटो अवरुद्ध भएको छ। यो अविरल वर्षाले ठुलो 12 गतेको ठुलो बाढीले अविरल वर्षाले विभिन्न राजमार्गहरू अवरुद्ध गरेका छन्। साना ठुला सडकहरू सबै अवरुद्ध गरेको छ। धेरै ठाउँमा चाहिँ यसरी चाहिँ भत्केको छ। करिब करिब 800-900 स्थानमा चाहिँ सानो ठुलो पहिरो चाहिँ झरेको भन्ने समाचारमा आइरहेको छ। यसरी ठाउँ ठाउँमा रुख ढलेको छ, ठाउँ ठाउँमा ढुङ्गा झरेको छ। यसरी चाहिँ पहिरो पुरै सडक चाहिँ मा चाहिँ यसरी पहिरो झरेको छ। यसरी एकतर्फी एउटा मात्रै गाडी चल्ने भए पनि यहाँ चाहिँ सडक खुलाइएको छ। यो सडक हेटौडाको सडक हो। यहाँबाट हेटौडा जाने गर्दछन् धेरै उहरू। यहाँबाट नल्लु, दुर्लुङतिर पनि यहाँबाट चाहिँ जाने मुख्य सडक हो यो। यो ठुलो सडक करिब चाहिँ यहाँ 4 लेनको सडक हो यो। यस्तो छ अवस्था। पुरै माथिबाट पहिरो झारेर चाहिँ पुरेको छ। हामीले यही पहिरो नजिकै, सहर नजिकैको यो पहिरो हेरेर पनि हामीले बाहिर कस्तो स्थिति छ भनेर हामी आफैले अनुमान लगाउन सक्छौँ। यो सडकको माथि ठुला जङ्गलहरू रहेको छ, हरियाली जङ्गल र त्यति साह्रो ठुलो भिड पनि नभएको स्थानमा यसरी माथिदेखि चाहिँ नि पहिरो झरेको छ। पुरै सडक हिलाम्मे भएर ढुङ्गा र माटो रुखले ढाकेको अवस्था थियो।
आज चाहिँ यो सडक यत्तिको खुलेको छ। यो सडक करिब मैले सुन्नमा आएको यहाँको स्थानीय साथीहरूको भनाइअनुसार बगुवा छपेली बगुवासम्म चाहिँ एकतर्फी सडक खुलेको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। बत्ती पानीहरू सबै यो पहिरोले ध्वस्त पारेको छ। ठाउँ ठाउँमा पहिरोले ध्वस्त पारेको छ। अझसम्म ललितपुरको परपरका बासिन्दाले बत्ती उपयोग गर्न पाएका छैनन्। यसरी चाहिँ पुरै सडक बिगारेको अवस्था छ। मैले तपाईँलाई टिका भैरवको मन्दिरको पुलदेखि मैले यहाँ चापागाउँको यहाँ हाइटको पेट्रोल पम्पसम्म मैले यसरी देखाउँदै ल्याएँ। म तपाईँलाई फेरि यहाँबाट फर्केर गएर मैले तपाईँलाई यो सडकको मात्रै मैले फेरि देखाउने छु। यसरी अवरुद्ध भएको छ सडक। बाढी पहिरोको 6-7 दिनपछि मैले लिएको भिडियो हो यो। 12 गतेको अवस्था त हामीले यो हेरेर हामीले सोच्नै सक्दैनौँ। यसरी माथि माथिदेखि माटो बगेर आएको छ, सबै पहिरो झरेको छ। त्यस्तो ठाडो भिड पनि छैन यहाँ। यसरी माथिदेखि नै माटोहरू झरेर बाटो चाहिँ पुरै अवरुद्ध गरेको छ। यो यहीँ चापागाउँदेखि टिकाभैरब बिचको लेलेको आनन्दवन हस्पिटल जङ्गलको बाटो हो यो। अब म यहाँबाट फेरि फर्केर मैले तपाईँलाई यो सडक जस्ताको तस्तै देखाउँछु। यस्तो छ कान्ति राजपथ पुरै अवरुद्ध ठप्प भएको छ। म फर्किएँ है साथीहरू। अब म सडकलाई मात्रै फोकस गरेर मैले तपाईँलाई देखाउँछु। यति ठुलो चौडा सडक हो, 4 लेनको सडक हो। यो सबै 4 लेनको सडक यसरी पहिरोले पुरै ढाकेको छ। सिङ्गल गाडीलाई मात्रै बाटो खुलाइएको छ। माथि माथिदेखि पहिरो झरेर बाटोको अवस्था यस्तो बनाएको छ। यहाँ अझै पनि रुखहरू काट्ने काम भइरहेको छ, ढुङ्गा पन्साउने काम भइरहेको छ। बत्ती, टेलिफोनहरू, इन्टरनेट केबलहरू जोड्ने काम भइरहेको छ यो बाटोमा। यस्तो छ। मैले तपाईँलाई जस्ताको तस्तै दृश्य राखेको छु। वान वे मात्रै खुलेको छ। यो चापागाउँ पेट्रोल पम्पदेखि टिका भैरवसम्मको सडक खण्ड मैले तपाईँलाई यहाँको दृश्य जस्ताको तस्तै राखिरहेको छु। हामी यो दृश्य हेरेर पनि हामी अरू ठाउँको अनुमान गर्न सक्छौँ। यो काठमाडौँ जिल्लाको ललितपुर चापागाउँ टिकाभैरब कान्ति राजपथको सडक खण्ड हो। यसरी बिगारेको छ बाटो पुरै। गाडी सिङ्गल खुलेको छ। उताबाट गाडी आयो भने आफूले ठाउँ खोजेर पास हुने ठाउँमा बस्नु पर्दछ। यस्तो छ अवस्था। करिब यो पहिरो गएको म 5-7 दिनपछि मैले लिएको भिडियो हो। 5-7 दिनपछि पनि अब को दृश्य पनि यस्तो डरलाग्दो छ भने त्यो दिनको दृश्य कस्तो थियो होला। अरू धेरै डरलाग्दा ठाउँहरू छन्, ती ठाउँमा कस्ता भएका होलान्।
टिका भैरवको त्रिवेणी।
मैले तपाईहरूलाई चापागॉंउ र टिकाभैरब बीचको यो कान्ति राजपथ हेटौडा जोड्ने सडकको यो थोरै अंश यहाँ देखाएँ। यहाँभन्दा अगाडिको पनि पुरै यस्तै नै छ, पुलहरू पुरै बगाएको छ, बाटो पुरै झरेको छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनुहोला। धन्यवाद।